ल।
सर, भिडियो आउँछ होला नि यसको यो यसको?
भिडियो आउँछ।
मैले अलिकति क्लासमा बिजी भएको कारणले क्लास लिन सकिनँ कि सर, अहिले म काममै छु अहिले।
ए हुन्छ, भिडियो रेकर्डिङ आउँछ।
हुन्छ सर, हस्, धन्यवाद।
ओके, ल। के को बनाइदिन भन्नुभएको अरे? इक्ताको होइन?
हजुर सर, इक्ताको।
ल, इक्ताको हेर्नुहोस्, अनि त्यसपछि चाहिँ हाम्रो क्लास चाहिँ सुरु हुन्छ। उहाँले चाहिँ इक्ताको सर एकचोटि अयो आयोमा बनाइदिनु भनेर भन्नुभएको छ। इक्ताको चाहिँ हेरौँ है कस्तो हुन्छ। यो इक्ता भनेको चाहिँ पढ्नु भन्ने मिनिङ छ है। यसको मिनिङ चाहिँ पढ्नु भन्ने मिनिङ छ इक्ता भनेको। अब यसको अयो आयो कन्डिसन अनुसार चाहिँ अब अयो लाग्छ कि आयो लाग्छ कि ययो लाग्छ कि हियो लाग्छ कि वयो लाग्छ भन्नको लागि चाहिँ सर्वप्रथम सुरुमा चाहिँ दालाई काट्नु पर्यो, किनभने भिएसटी बनाउनु पर्यो नि त पहिला। इ अनि क भन्ने भयो, यो उच्चारण गर्दा इक भन्ने पढ्ने है, इर भन्न मिल्दैन, इक भन्न मिल्छ है। के भन्न मिल्छ? इक हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने अयो लाग्छ कि आयो कि ययो कि हियो वयो भन्ने लाग्छ भन्ने कुरो हो नि त। अब यसमा चाहिँ यो तल चाहिँ कन्सोनेन्ट झुन्डिएको छ, कन्सोनेन्ट झुन्डिएको छ भने यसमा चाहिँ अब अरू केही कुरा हेर्नै पर्दैन है, कि अयो लाग्छ कि आयो लाग्छ, अरू चाहिँ लाग्दै लाग्दैन। जस्तै के हुन्छ भने नभए माथिको पनि हेर्न मिल्छ। यसको चाहिँ लास्ट इन्डिङ भनेको चाहिँ इ अनि क भन्ने छ है, यानि कि यो ग भन्ने इन्डिङमा छ। अब ग इन्डिङ छ भने अब ओ र आको कुरा छ। जस्तै ययो लगाउनको लागि लास्टमा इ इन्डिङ आउनु पर्यो, तर यहाँ के आएको छ? ग आएको छ, हो कि होइन? ययो लागेन। हादा लगाउनको, हियो लगाउनको लागि हादा पुरै इन्डिङ आउनु पर्यो, भर्बकै लास्टमा हादा आउनु पर्यो, आएको छैन, हादा पनि लागेन। त्यसरी वयो लगाउनको लागि फेरि लास्ट इन्डिङ कि ब अथवा कि उ आउनु पर्यो, त्यो पनि छैन, यानि कि ग भन्ने छ, यानि कि त्यो तिनवटा छैन। जस्तै भिएसटी हाम्रो सूत्र चाहिँ के हो? भिएसटी प्लस अयो, आयो, ययो, हियो र वयो भन्ने छ। यही हो नि त हाम्रो सूत्र। अब यहाँ ब र उ इन्डिङ छैन, यहाँ त गले इन्डिङ गरेको छ, ब र उ इन्डिङ छैन, वयो चाहिँ क्यान्सल भयो। त्यसै गरी अब यो भर्बकै लास्टमा हादा छैन, त्यही भएर यो पनि क्यान्सल भयो। ए दिमाग लगाउनुहोस् है कसरी भएको। त्यसरी यहाँ फेरि ग भन्ने छ कि छैन? अब ग यहाँ छ नि त इन्डिङमा। अब यहाँ ग यानि कि इ छैन, इ इन्डिङ आयो भने इलाई हटाएर यो लगाउने हो, यो पनि छैन, छ छैन। अब बाँकी रहेको यही दुईटा छ नि त, बाँकी रहेको यही दुईवटा छ, अयो र आयो भन्ने छ है। अब दिमाग चाहिँ धेरैजनाको कस्तो चल्छ भने धेरै ओभर स्मार्ट बन्ने कोसिस गर्छन् कि धेरै ट्यालेन्ट बन्ने, धेरै ट्यालेन्टले चाहिँ धेरै कुरा बिगार्छन्। कस्तो हुन्छ भने विद्यार्थीहरूको दिमाग चाहिँ कहाँनिर जान्छ भने जस्तै यो इ अनि र अनि क भन्ने छ है। ल अब इ र ग भन्ने छ, उच्चारण चाहिँ इक भन्ने हो। अब कहाँ ध्यान जान्छ भने ए यो त अब यसको मतलबै गर्ने होइन, यो त फाच्चीमा झुन्डिएको छ, यहाँनिर के आउँछ भने यहाँ त इ भन्ने छ। अब यसमा यो इलाई हटाएर यो भन्ने बनाइदिन्छु, अब इ र भन्ने भने यसरी चाहिँ बनाउने कोसिस गर्छन् है, नजानेकोले फेरि लाटो मान्छेले बनाउने हो यस्तो। अब यो यहाँनिर हेर्ने होइन नि त, इ हेर्ने भनेको लास्टतिर हो, तर लास्टमा आएको के हो फेरि यो ग भन्ने आएको छ, ग को उच्चारण क भन्ने, किनभने इ अनि क यानि कि गलाई चाहिँ क बनाएको छ, उच्चारणको लास्टमा भन्ने आउने त क भन्ने हो। यो अनुसार त इ इन्डिङ भन्न मिल्छ? भन्न मिल्दैन हो, यो भन्न मिल्दैन। यो यक भन्ने यसरी य भन्ने लाग्दैन के, यसमा इ भन्न मिल्दैन। बुझ्नु कुरो यही चाहिँ उहाँको दिमागमा चाहिँ यही हुन सक्छ, किनभने मैले चाहिँ यो क्वेसनको सोधाइले नै मलाई थाहा भइहाल्छ कि उहाँको मनमा चाहिँ कसो कुन खालको क्वेसन छ र कसरी बुझ्नु भएको छ भने पक्कै उहाँले चाहिँ यही बुझ्नुभयो होला, यो इ भनेको छ।
हो सर। हो सर।
तर अस्ति
यही भएर बिग्रिएको छ।
हो कि होइन? मैले थाहा पाइहाल्छु कि एकचोटि क्वेसन गर्नुभयो भने कुन तरिकाले तपाईँले नबुझेर क्वेसन गर्नुभएको हो भने मलाई अटोमेटिक थाहा हुन्छ। अब उहाँको मनमा के लाग्यो होला भने यहाँ त ई भन्ने छ, तर सरले चाहिँ ई आयो भने ईलाई हटाउने अनि यो प्लस गर्ने भनेर छ, सरले सिकाउनु भएको छ। तर यसमा हुन चाहिँ कसरी बनाउने हो भनेर अब त्यो हेर्ने होइन, माथिसँग हेर्ने होइन, यो तिनवटामा चाहिँ लास्टकै हेर्ने हो के, लास्ट इन्डिङ के हो। अब यहाँ लास्ट त ग आएर क भनेर उच्चारण भएको हो। अब त्यो अनुसारको यो तिनवटामा चाहिँ मिल्छ मिल्दैन। यहाँ लास्टमा आउनु पर्यो ई, फाचिम बिनाको, फाचिम आयो भने अगाडि आउन पायो, पछाडि चाहिँ हुन पाएन। लास्टमा चाहिँ उच्चारण गर्दा जस्तै ई आउनु पर्यो। जस्तै मासिदा भनेको पिउनु भन्ने छ है, मासिदा भनेको पिउनु, दा काटिसकेपछि मा अनि सी आएको छ नि, यानि कि यो ई भनेर आएको छ नि लास्टमा, हो लास्टमा उच्चारण गर्दा चाहिँ आउनु पर्यो। तर यो इक्तावालामा ई अनि क भन्ने आउँछ नि, यानि कि क भनेको त हो नि त, ई त आएन नि, त्यसले गर्दा चाहिँ यो चाहिँ गर्न मिलेन है। बुझ्नुभयो नि कुरो?
बुझेँ सर।
अब यसमा के हुन्छ भने, अब सुन्नुहोस् है, अब यसमा के हुन्छ भने अब कि अयो लगाउने हो कि आयो लाग्छ, यही दुईटा मध्ये कुनै लाग्छ। अब यो अयो आयो कन्डिसन फेरि ओ र आमा आधारित छ। फेरि ओ र आ छ भने आयो, छैन भने अयो, यही हो नि त। ओ र आ छ भने आयो, अनि त्यही ओ र आ मध्ये चाहिँ यो छैन भने अयो भन्ने लाग्ने हो। तर फेरि अब हेर्ने भनेको कहाँनिर हो फेरि? अब हेर्नुहोस्, अब यो इक्तावालामा यो तल चाहिँ आउँछ र ओ र आ कहिले पनि फाचिममा आउँछ? आउँदैन नि त, त्यो आउँदैन, जहिले पनि माथि आउने हो। त यो तलको सरोकार गर्ने होइन, यो तल चाहिँ धेरै चाहिँ टाउको दुखाउने होइन, तलको चाहिँ के हो कस्तो भन्ने बुझ्न पर्दैन, माथिल्लो हेर्ने हो। किनभने तल त कहिले पनि फाचिममा अयो आयो आउँछ, आउँदैन है, आउँदैन नि त। अब आउँदैन भने मिक्स के अरे भवेल आउँदैन भने ओ अथवा आ आउने कुरो हुन्छ र हुँदैन। यानि कि योभन्दा माथिल्लो हेर्नु पर्यो। जस्तै अब यहाँनिर तपाईँको ई अनि क भन्ने छ भने, यो इक भन्ने छ भने तलको चाहिँ सरोकार होइन, तलको चाहिँ छाडिदिने, माथिल्लोमा जाने हो। ओ र आ छ कि छैन। अब यहाँ त ई भन्ने छ नि त, ईसँग मतलब फेरि होइन, माथिल्लो छु ओ र आ मध्ये छ कि छैन, छ भने आयो, छैन भने अयो है। अब ओ र आ छ छैन नि, यहाँ त छैन नि ओ र आ छैन, ओ र आ छ न ओ छ न आ छ, भनेको चाहिँ ई भन्ने छ। अब ओ र आ छैन ई भन्ने छ भने अब यस्तो अवस्थामा के लाउने भयो? अयो लाग्छ कि लाग्दैन? अब प्लसमा अयो गर्ने हो नि त, तलको सरोकार होइन, र र ग झुन्डेको छ त्यसको मतलब छैन है। यो र र ग को कारणले गर्दा चाहिँ के भएको हो भने यो तिनैवटा गएको हो के, तिनवटा गइसकेपछि कि अयो कि आयो, अयो आयो लगाउनको लागि कि ओ र आको कन्डिसन जान्नु पर्यो होइन। हो, त्यसले गर्दा चाहिँ यसको फाइनलमा चाहिँ के आउने भयो? इल गयो आउने भयो है, इल गयो। एउटा कुरा के याद राख्नु भन्ने, जिन्दगीमा चाहिँ एउटा कुरा याद राख्नु भयो भने यस्तो खालको कहिले पनि बिर्सनुहुन्न है। के याद गर्नु भन्ने, भिएसटी को अन्त्यमा ब बाहेकको कुनै पनि कन्सोनेन्ट आउँदा कि अयो लाग्छ कि आयो लाग्छ, अरू चाहिँ लाग्दैन भनेर याद गर्नुहोस्। अरू लाग्ने कुरै नै छैन। लास्टमा फेरि है भिएसटी को इन्डिङमा के याद राख्नु भने त्यही टिप्सबाट चाहिँ यो बुझ्नुहुन्छ। जस्तै के याद राख्नु भने जस्तै कुनै पनि भिएसटी को इन्डिङमा ब बाहेकको, ब आयो भने त बलाई चाहिँ वयो बनाउनु पर्यो हटाएर, तर यो ब बाहेकको है, बाहेकको कुनै पनि कन्सोनेन्ट है, कन्सोनेन्ट आउँदा अरू सोच्नै पर्दैन, आउँदा कि अयो लाग्छ कि आयो लाग्छ है, कि आयो लाग्छ। त्यो भनेको चाहिँ ओ र आ अनुसार छुट्याउने हो। हेर्नु नि त, ओ अथवा आ छ भने आयो र ओ र आ छैन भने अयो लाग्छ है। अलिक फास्ट लेख्दैछु त्यही भएर अक्षर नबनेको है, बुझ्नु होला, बुझिन्छ नि त, मैले अब सधैँ पढाइराखेको छु, अक्षर त बुझ्नुहुन्छ होइन। अयो ला लगाए लाग्छ भनेर यसरी लेख्नुहोस् है। अलि फास्ट लेखेको किनभने अझै कोर्सलाई अगाडि बढाउने हो। यो तपाईँले क्वेसन गरेको क्वेसनको चाहिँ रिप्लाई मात्रै हो है। अब चाहिँ हाम्रो टपिक सुरु हुन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्ने। ल यो तरिकाले बुझ्नुभयो भने अब झन्झटिलो खत्तम भयो। अब ब आयो भने फाचीमा फेरि भिएसटीको एन्डिङमा आउनु पर्यो है, फेरि अरू चाहिँ होइन, फेरि न त भने अब यहाँ आएको छ फेरि अब उहाँ आएको छैन भने जस्तै मान्नु एउटा यतिकै जस्तै मा अनि तल न आएको छ है, न र ह भनौँ न है, अनि ज प्लस जी आयो यत्तिकै मानिलिनु एउटा चाहिँ यसको अर्थ भन्ने मैले लेखेँ होइन। अब यहाँनिर फेरि कस्तो हुन्छ भने फेरि अब अलि लाटो लाटो मान्छे कस्तो हुन्छ भने ए सरले त यहाँ लेखाइदिएको होइन यो नोटमा हो। अब नोटमा चाहिँ के लेखाइदिनु भएको भने अब यहाँ चाहिँ फाचीमा आएको छ भने अब यसमा चाहिँ कि अयो लाग्छ कि आयो लाग्छ भन्ने खालको हुन्छ। होइन, यहाँनिर होइन, यहाँनिर त अब ई आयो नि त, यहाँ चाहिँ ईलाई हटाउनु पर्छ। फेरि कस्तो भने यसको उच्चारण गर्नुहोस् न, लास्टमा भनेको छ नि त, भिएसटीको इन्डिङमा भनेको छ नि त, यो त इन्डिङ भनेको भिएसटीको यो होइन। जस्तै मान्छिदा भनेको मानिलिनु यहाँ मान अनि यो छिदा भन्ने मिनिङ छ, दालाई काटिदिएँ मैले है, यत्तिकै मैले सम्झाउन खोजेको है। दालाई काटिसकेपछि ई भनेको लास्टमा आएन र इन्डिङ भिएसटीको योसँग मथराकार भएन। तर यही कुरा यहाँनिर झुन्डियो, ई छैन भने यहाँनिर झुन्डियो भने फेरि अब लास्टमा फेरि कन्सोनेन्ट भन्ने आउँछ। तर लास्टमा अहिले चाहिँ मान्छी भन्ने छ नि, ई भन्ने छ नि त, हो यसले गर्दा चाहिँ फेरि अब यसमा होइन अब यो आयो नै जबरजस्ती लाउँछु भन्न मिल्दैन। यसमा चाहिँ के हुन्छ भने मान अनि अब क्षयो नै हुन्छ, मान्छेयो नै हुन्छ है। उच्चारण चाहिँ छ भन्ने हो, किनभने हसँग ज ठोकियो भने छ भन्ने उच्चारण हुन्छ भनेर ठोकिने विधिको नियममा छ है। त्यही भएर क्षयो हान क्षयो भनेको है, के अरे मान्छेयो है भनेर यसरी चाहिँ मान्छिदाबाट चाहिँ मान्छेयो भन्ने यसरी बन्छ। न त भने होइन सर म त यहाँनिर त फाचिम छ, सरले त भनेको फाचिम आयो भने चाहिँ ब बाहेकको कुनै फाचिम आयो भने कि आयो लाग्छ कि आयो लाग्छ, त्यो भन्न खोजेको होइन। यसले सन्दर्भ बुझ्नु पर्यो। जस्तै यो त हो तर लास्टमा आउनु पर्यो, फेरि यहाँ त लास्टमा होइन नि त, किनभने उसको उच्चारण गर्दा मा अनि न अनि छि भन्ने छ नि। अब यहाँ न र ह भन्ने अब छि भन्दा अगाडि आएको छ कि छैन, न न अथवा छ जे भए पनि अगाडि आएको छ हो कि न, त्यसले गर्दा चाहिँ इन्डिङ भन्न मिल्दैन। त्यही भएर यो कुनै पनि भिएसटीको इन्डिङमा ब बाहेकको कुनै पनि कन्सोनेन्ट आउँदा कि अयो लाग्छ कि आयो लाग्छ। ओ र आ, ओ अथवा आ छ भने आयो र ओ अथवा आ छैन भने अयो लाग्छ भनेर। अब बुझ्नुभयो कि बुझ्नु भएन? क्लियर बुझ्यो कुरा? बुझिएको छ?
क्लियर भयो।
हो, एकदम क्लियर हुनु पर्यो, बेकारमा टेन्सन लिने होइन है। जब क्लासै लिने हो भने राम्ररी लिनु पर्यो नि त होइन, बुझेर पढ्नु पर्यो नि त। ल ओके छ। ल अब केही कन्फ्युजन छ कसैलाई, केही कतै कन्फ्युजन छ भने भन्नुहोस् है। ल छैन है, साउन्ड आएन भने कि यानि कि छैन जस्तो लाग्यो। ल उसो भए आज चाहिँ अब बल्ल टपिक सुरु गर्दैछु है। कन्फ्युजनलाई मात्र अहिलेसम्म चाहिँ सोल्भ गरेको, अब चाहिँ हाम्रो क्लास सुरु हुँदैछ आज छिनिङ हेन्जे सिजेबाट है। के अरे नाम? अब छिनिङ हेन्जे सिजे भनेको, तर यो कसको, यो प्रेजेन्ट टेन्सकै हो फेरि है, प्रेजेन्ट टेन्स नै, हामी प्रेजेन्ट टेन्सभित्रै छौँ है। जहाँसम्म हिजो अस्ति लेख्नुभयो हो त्यहाँबाट चाहिँ सुरु गर्नुहोस् है। जस्तै हाम्रो 현재 시제को चाहिँ आज चाहिँ के हो भने छिनेङ 현재 시제 है, 현재 시제। अलि म फास्ट लेखाउने अलि बानी छ, त्यही भएर चाहिँ कुनै कुनै अक्षरहरू नबुझिएको ठाउँमा चाहिँ भन्नु होला है, किनभने जति बेला नि बोल्न अलाउ दिएको छु, मलाई डिस्टर्ब हुँदैन, जति बेला पनि बोल्न मिल्यो है, क्वेसन सोध्न मिल्यो। ल, छिनेङ हेन्जे सिजे भनेको यसको अर्थ भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स है, कन्टिन्युअस टेन्स। यसलाई अपूर्ण वर्तमानकाल भनेर भनिन्छ नेपाली भाषामा है, नेपाली भाषामा अपूर्ण वर्तमान काल भनेर भनिन्छ है, अपूर्ण वर्तमान काल। ओके, ल यो भनेको हाम्रो यो टपिक भयो। अब यो टपिक भित्र कतिवटा सूत्र पढ्नुपर्छ रे? अस्ति कतिवटा भनेको? एउटा टपिकमा कतिवटा?
तीनवटा।
तीनवटा पढ्नुपर्छ, नोफिमाल, एसामाल र फानमाल। अब फेरि एक एकवटा गरौँ अनि इक्जाम्पल गर्दै जाउँ अनि सूत्र लेख्दै जाउँ है। ल ठिक छ, नभए एकैचोटि लेखे पनि केही फरक पर्दैन, सूत्र जान्नु पर्यो र सो वाक्य बनाउन जान्नु पर्यो। अब यसमा चाहिँ कुरा के को आउँछ भने यो पास्ट के अरे प्रेजेन्टको होस् अथवा पास्टको होस्, जस्तै यो कन्टिन्युअस बनाउने बेलामा एक्सन भर्ब र क्वालिटी भर्बको भूमिका हुन्छ। यो दुईटाको बारेमा एकदम क्लियर बुझ्नु पर्यो। एक्सन भर्बमा कुन सूत्र लगाउने, क्वालिटी भर्बमा कुन सूत्र लगाउने भन्ने है। त्यो यो कन्टिन्युअस टेन्समा चाहिँ के हुन्छ भने यो जुन कन्टिन्युअस टेन्स जुन छ, कन्टिन्युअस टेन्समा एक्सन भर्ब र क्वालिटी भर्ब को छुट्टा छुट्टै है, छुट्टा छुट्टै सूत्र छन् है, छुट्टा छुट्टै सूत्र हुन्छन् है, छुट्टा छुट्टै सूत्र छ है। यसको चाहिँ छुट्टा छुट्टै सूत्र हुन्छ अथवा छ भनेर लेखे पनि हुन्छ है, छुट्टा छुट्टै सूत्र छ है। अब के हो भने एक्सन भर्ब र एउटा क्वालिटी भर्बको, अब एक्सन भर्ब भनेको के हो र क्वालिटी भर्ब भनेको के हो लगायतको कुराहरू पनि पहिल्यै मैले सिकाइसकेको कुरा हो, पहिल्यै बेसिकमै है, बेसिक ग्रामर सुरु गर्ने बेला। नभए एकचोटि अझै सुन्नुहोस्। जस्तै यो एक्सन भर्ब भनेको कस्तो भने, जस्तै के गर्नु प्रश्न गर्दा जब एन्सर आउँछ त्यो भनेको एक्सन भर्ब हो। जस्तै खानु, जानु, बस्नु, डुल्नु, घुम्नु है, अध्ययन गर्नु है, काम गर्नु, यिनी कुराहरू चाहिँ के हो भने एक्सन भर्ब हो। त्यसै गरी क्वालिटी भर्ब भनेको कस्तो हो भने चाहिँ कस्तो हुनु भन्ने प्रश्न गर्दा जब एन्सर आउँछ त्यो भनेको चाहिँ के हो, क्वालिटी भर्ब हो है। कहाँ जानुभयो सर? त्यो भनेको कस्तो भने त्यो भनेको चाहिँ क्वालिटी भर्ब हो भनेर। जस्तै जति पनि तपाईँको प्रोफाइल खोल्ने हो, त्यसमा डाइरेक्ट खोल्नु न, ओपन गर्नु। जस्तै कस्तो हुनु भन्ने प्रश्न गर्दा जब एन्सर आउँछ त्यो भनेको कस्तो भनेको त्यो भनेको क्वालिटी भर्ब हो। जस्तै सर्टकटमा बुझ्दा जति पनि हुनुवाला मिनिङ छ सबै भनेको क्वालिटी हो, क्वालिटी भर्ब हो। जस्तै राम्रो हुनु, खराब हुनु है, त्यसै गरी लामो हुनु, त्यसरी सानो हुनु, खराब हुनु, त्यसै गरी तपाईँको सुन्दर हुनु है, त्यसै गरी तपाईँको मोटो हुनु, पातलो हुनु, यिनी कुराहरू सबै चाहिँ के भित्र पर्यो भने त्यो क्वालिटी भर्बभित्र पर्यो। सबैको पछाडि हुनु हुनु भनेर आएको छ नि, हो त्यो है। अब 8 बजेको क्लास हुँदैन सर? हुन्छ ल, हतार हतारमा आउनुभयो त्यही भएर सोधेको। ए फाइल पठाउनलाई आउनुभएको। ल अब यो चाहिँ के हो भनेको छुट्टा छुट्टै सूत्र छ रे है, भनेको चाहिँ एउटा पोइन्ट भनेको छ है।
अब यो पोइन्ट मात्रै यसो तपाईँहरूको लागि चाहिँ यसो ध्यान आकर्षणको लागि र तपाईँहरूको एउटा इन्फर्मेसनको लागि हो। यो लेखेर टिपेर राख्नुभयो भने सजिलै हुन्छ, नलेखे पनि फरक परेन तपाईँको जानकारीको लागि। अब म सूत्र लेख्न गइरहेको छु। सूत्र चाहिँ के हो भने भिएसटीसँग है। अब यसको फर्मुला एकचोटि डाइरेक्ट लेख्ने हो, जस्तै ऊ चाहिँदैन यसको, ल यसको चाहिँ परिभाषा चाहिँदैन, डाइरेक्ट चाहिँ सूत्र लेखौँ है। नोफिमालको सूत्र। अब नोफिमालमा भिएसटीसँग अब के एउटा याद गर्नु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्सको सूत्र याद छ भने मजाले यो सकिन्छ है बनाउन। एउटा यसको सूत्र पहिला के हो भने पहिला लेखिदिन्छु, त्यसपछि बुझाउँछु। गो इस अनि सुम्निदा भन्ने छ। गोइस सुम्निदा, त्यो गोइस सुम्निदा भिएसटी प्लस गोइस सुम्निदा कसरी आएको भने त्यो पनि बुझाउँछु। यसको अर्थ भनेको चाहिँ यी रहेको है, गोइस सुम्निदा भनेको यी रहेको छ, छु, छौँ है, छिन्, हुनुहुन्छ है, नुहुन्छ है। यी रहेको छ, यी रहेको छु, अथवा यी रहेको अथवा दही पनि भन्न मिल्छ है, अथवा दही पनि भन्न मिल्छ। त्यसपछि चाहिँ छ, छौँ, छु है, यिनी कुराहरू भयो है। छ, छु, छि, छौँ, जस्तै खाइरहेको छु, फिल्म हेरिरहेको छ है, हो यस्तो लगायतको कुराहरू। अब यसमा यी रहेको अथवा दही भन्ने बुझिन्छ। यो गो इसको अर्थ भनेको यी रहेको कस्तो भन्ने अब बुझाउँछु है। यो सूत्र कसरी निर्माण भएको छ, कहाँबाट आएको छ भन्ने लगायतको। यसमा सूत्रहरू याद गर्नु पर्दैन, के बन्द सुम्दा भयो भने सकियो, अयो आयो र बन्द सुम्दा भनेर याद गर्नुभयो भने त्यो कुनै पनि सूत्र याद गर्नु पर्दैन, टिप्स मात्रै बुझ्ने भयो। कुनै पनि सूत्र चाहिँ हामीले याद गर्नु पर्दैन, न पास्टको पर्छ न फ्युचरको पर्छ, कुनैको पनि पर्दैन है, र कन्टिन्युसको पनि पर्दैन। कसरी आएको कसरी बनेको भन्ने चाहिँ बुझ्नु पर्यो। जस्तै कसरी बनेको भने एउटा यो गो इता भन्ने एउटा मिनिङ छ है। यो गो इता भनेको चाहिँ यी रहेको हुनु भन्ने, यो पनि एउटा क्वालिटी भर्ब नै भयो है। यी रहेको हुनु भनेको है, यी रहेको हुनु भनेको यो चाहिँ गो इता भन्ने एउटा भर्ब छ हो। यही भर्बबाट चाहिँ के गर्ने भने यो एउटा अहिले चाहिँ यो भर्ब हो कि यो भर्ब हो भने अब यसमा के गर्नु पर्यो भने पहिला चाहिँ दालाई काटिदिनु पर्यो। दालाई काटिसकेपछि गो इस मात्रै बाँकी छ। अब गोइसवालामा चाहिँ अब हिजो पढेको फर्मुला के अरे, के अरे हिजो भन्दैछु अस्ति नै है, भिएसटी प्लस बनिदा र सुम्निदा भनेर पढेको होइन, यही पढेको हो नि त, बनिदा र सुम्निदा भनेर पढेको हो। अब बनिदा र सुम्निदा पढेको हो भने बनिदा भनेको चाहिँ भवेल इन्डिङमा लाग्छ, यो चाहिँ सुम्निदा भनेको चाहिँ कन्सोनेन्ट इन्डिङमा लाग्छ भनेर पढेको होइन हो। अब यहाँनिर तपाईँको यो बनिदा के अरे गो इताबाट दा, यो पनि एउटा त भर्ब हो नि त, त्यही भर्बमा यही सूत्र लगाउने हो। अब यो गो इताबाट दालाई हटाइसकेपछि अब गो इसमा भनेको यो कन्सोनेन्ट इन्डिङ आयो कि आएन, यो अनुसार चाहिँ अब यसमा के प्लस गर्ने, यहाँ सुम्निदा भन्ने ल्याएर प्लस गर्ने हो कि न हो। अब सुम्निदा आइसकेपछि अब गोइ सुम्निदा भएन र यही कुरा यहाँनिर रहेको छ है।
पैसा छैन के गर्नु?
गोइता भन्ने एउटा याद गर्नुभयो भने हुने रहेछ, पुग्ने रहेछ भनेर हामीलाई थाहा हुनु पर्यो है। ल बुझिएको छ नि है, यो कहाँबाट आयो, यो सूत्र कसरी निर्माण भएको छ भनेर थाहा पाउनुभयो नि होइन? के पाउनु भएन?
पायो सर, पायो।
गोइस त होइन र?
हजुर भन्नुहोस्।
गोइस गोइस भन्ने त फ्युचर होइन र?
फ्युचर कहाँलाई भन्यो फ्युचर हो? गोइस भनेको, गोइस भनेको यी रहेको हो, न पास्ट हो न फ्युचर हो न प्रेजेन्ट हो।
प्रेजेन्ट।
यो यी रहेको चाहिँ सबैमा लाग्छ, जस्तै यी रहेको थियो, यी रहेको छु, यी रहेको हुनेछ, सबैमा
प्रेजेन्ट कन्टिन्यू।
राम्रोसँग सुनेन केही पनि।
यी रहेको। यो डाइरेक्ट तपाईँको यो भरम हो, डाइरेक्ट चाहिँ अब यी रहेको भनेको चाहिँ यो गोइता भनेको डाइरेक्ट चाहिँ फ्युचर हो अथवा पास्ट हो प्रेजेन्ट हो भन्ने गलत हो।
के गर्दैछ?
त्यो फेरि यो सबैको हो, सबैमा लाग्छ यो, बुझ्नुभयो? अब गोइस भनेको प्रेजेन्ट टेन्समा पनि हुन्छ, गोइस पास्ट टेन्समा हुन्छ, गोइस फ्युचर टेन्समा हुन्छ, तर पछाडिको चाहिँ फरक फरक भन्ने आउँछ है। अब त्यो प्रेजेन्ट टेन्स हो कि पास्ट टेन्स हो कि फ्युचर टेन्स हो भने यो लास्टकोले छुट्याउने हो। लास्टको यो बन्दा भन्ने जोड्नु भएको छ नि, यो बन्दा सुम्दा भन्ने जोडिएको छ हो, यो सुम्दाले चाहिँ सङ्केत गरेको छ कि यो प्रेजेन्ट टेन्सकै हो भनेर। पास्ट टेन्सको चाहिँ सङ्केत गर्नको लागि अस आस यस हेस वस मध्ये आउनु पर्यो है, अस आस आउनु पर्यो। फ्युचरको लागि गेस आउनु पर्यो है। हो, तिनी कुराहरू चाहिँ सङ्केत गर्ने चाहिँ सिम्बलहरू हुन्। अब बिस्तारै चाहिँ त्यो पनि बुझ्नुहुन्छ। ल, यो सूत्र चाहिँ अहिलेसम्म सूत्रमा चाहिँ पढाएको र सूत्र चाहिँ कसरी बनेको याद गर्ने होइन। गोइता भनेको एउटा भर्ब भयो, मिनिङ भयो, त्यत्रो मिनिङ याद गर्नुभएछ। एउटा गोइता भन्न याद गर्न के छ र? गोइता भन्ने मिनिङ छ, त्यो मिनिङबाट चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सकै फर्मुला लगाएर यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाएको हो भनेर चाहिँ याद चाहिँ हुनु पर्यो। ए एकदम ठिक छ नि। अब यसमा बन्द चाहिँ लाग्ने कुरो भएन, सुम्दा लाग्यो कन्सोनेन्ट भएर। अब चाहिँ फर इक्जाम्पलको लागि अब इक्जाम्पलमा चाहिँ हेरौँ है। अब यसैको चाहिँ इक्जाम्पलहरू हेर्ने हो भने जस्तै पोगीमा बुझेर लेख्नु होला है। यहाँनिर सबै के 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 मैले बुझाउँदैछु, नभए भिडियो पनि आउँछ, भिडियो पनि रेकर्डिङ भिडियोहरू आउँछ, हेर्नु होला है। अहिले त तपाईँको सजिलोको लागि मैले के गरिदिइरहेको छु भने तपाईँहरूको सहजीकरणको लागि जस्तै यो जुमबाट चाहिँ जस्तै अहिले भिडियोहरू पठाउँछु नि, त्यो त 8-10 दिनमा डिलिट हुन्छ नि त, हो कि होइन? तर अब चाहिँ डिलिट नहुने गरी चाहिँ एउटा युट्युब च्यानलमा चाहिँ आफ्नो युट्युब च्यानल मेरै नामको अब सरकोमा अब के हाल्ने भनेर है यस्तो यो जुम क्लासको, त्यही भएर एउटा मेरो युट्युब च्यानल बनाएर अनि चाहिँ युट्युबमा पनि सेम यही कन्टेन्टलाई चाहिँ अपलोड गरिरहेको छु है। ग्रुपमै चाहिँ नभए यसको लिङ्क पनि पठाइदिन्छु, सबैजनाले हेर्नुहोला। र त्यसमा चाहिँ यो पढाइहरू चाहिँ आउँछ, त्यो चाहिँ लङ समयको लागि भयो।
सर।
जस्तै तपाईँले अब 15-20 दिन पछाडि पनि हेर्न मन लाग्यो भने मजाले चाहिँ हेर्न सक्नुहुन्छ। फुल कोर्स पुरै राखिदिन्छु, जस्तै जे यहाँ पढाउँछु सेम चाहिँ त्यहाँ अपलोड गरिदिन्छु, ताकि तपाईँको 10 दिनपछि डिलिट नहोस् है। किनभने ग्रामेटिकल कुरा हो, पछि पनि रिभिजन गर्न मिल्छ। किनभने यहाँ पढेको कुराहरू फ्याट्टै हेऱ्यो भने त थाहा हुन्छ नि त यस्तो यस्तो हो भनेर हो। त्यसको लागि तपाईँहरूकै सहजीकरणको लागि मैले चाहिँ युट्युब च्यानलमा पनि राखिदिइरहेको छु है। युट्युब च्यानलको नाम चाहिँ नभए सर्च गर्नुहोला, सब्सक्राइब गरेर राख्नुहोला, किनभने अरू अरू पनि नयाँ भिडियो हाल्यो भने तपाईँको माझमा पुग्छ। युट्युब च्यानलको नाम चाहिँ के हो भनेको नन्दु,
लिङ्क पठाइदिनु न।
त्यो आउँछ नन्दु यादव कोरियन मात्रै यति लेख्यो भने मात्रै आउँछ है।
ग्रुप।
नन्दु यादव कोरियन मात्रै लेखे पनि सर्च गर्ने, यति सर्च गर्यो भने सुरुमै देखाउँछ है। अब Nandu Yadav Korean language teacher भन्ने छ है, ल्याङ्ग्वेज टिचर भन्ने छ। अब यसमा तपाईँहरूकै सजिलोकरणको लागि न त भने यहाँ मलाई बेकारमा यो चाहिँ मन थिएन, यो फेरि अब यो यसमा हाल्नुपर्छ के के गर्नुपर्छ बेकारमा, तर तपाईँहरूकै सहजीकरणको लागि, किनभने यो चाहिँ 8 दिनमा 10 दिनमा चाहिँ यो रेकर्डिङ डिलिट हुन्छ नि त जुमबाट, हो स्पेस नभएर। तर युट्युबमा भएपछि लिङ्क गरिएपछि त डिलिट हुँदैन नि त हो। यो चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु होला, किनभने अरू अरू पनि हाल्दा चाहिँ तपाईँले खोज्नु पर्दैन, ट्याक्कै नोटिफिकेसन तपाईँको मोबाइलमा पुगिहाल्छ, फ्याट्टै देखाइहाल्छ। त्यसले गर्दा चाहिँ ठिक हुन्छ है।
उच्चारण विधिहरू सबै हालिदिनु त्यो 6 बजेको भने तपाईँले पढाउँदै हुनुहुन्छ।
उच्चारण विधि त सबैको मैले हालिदिइरहेको छु, अब युट्युब च्यानलमा चाहिँ हालेर नै पठाउँछु, तपाईँहरूलाई जहिले पनि हेर्न मिल्छ। साथमा चाहिँ यो पनि छ, नभए एउटा प्लेलिस्ट पनि बनाएर राखिदिन्छु, एउटा बेसिक क्लासको छुट्टै र अर्को चाहिँ यो ग्रामर क्लासको छुट्टै मैले नभए एउटा मैले प्लेलिस्ट पनि बनाइदिन्छु। प्लेलिस्टमा क्लिक गर्ने बित्तिकै त्यहाँ देखाउँछ है। तपाईँहरूको सहजीकरणको लागि मैले गरिरहेको छु, यसबाट मेरो चाहिँ केही हुनेवाला छैन। सब्सक्राइब गरेर अनि राख्नु होला। ल, यहीँ चाहिँ युट्युब च्यानलमा यही सेम क्लास चाहिँ आउँछ, तपाईँले एक महिना पछाडि पनि हेर्न मिल्छ है। ओके छ। ल, अब चाहिँ यो टपिकतर्फ लागौँ।
हस्, ओके सर।
अब जस्तै यो फर इक्जाम्पलको लागि यो सूत्रलाई चाहिँ हामीले हेरौँ। जस्तै मानिलिनु यो इक सुम्निदाकै बनाऊँ न है। जस्तै यो इक सुम्निदा बनाऊँ है, के अरे इक सुम्निदा भन्दैछु, इक्ता भन्ने है। इक्ता भनेको चाहिँ पढ्नु भन्ने मिनिङ छ। इक्ता भनेको के अरे? पढ्नु भन्ने मिनिङ छ। अब यो इक्ताबाट दालाई पहिला काट्नु पर्यो, किनभने भिएसटी प्लस गो सुम्निदा भन्ने सूत्र छ नि हो। अब यो दालाई काटिसकेपछि इ अनि क भयो। अब यो अनुसार चाहिँ डाइरेक्ट चाहिँ सूत्र लाउने, यसमा भोवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ, यसमा र अपवाद भन्ने लगायतको केही पनि छैन, केही झन्झटिलो छैन यसमा, डाइरेक्ट चाहिँ सूत्र गर्ने हो। अब यसमा चाहिँ के गर्ने हो, गो इस अनि सुम्निदा भनेर सूत्र जोडिदिने हो। यसको अर्थ भनेको पढिरहेको छु भनेर भनेको छ। प्रेजेन्ट टेन्समा पढिरहेको छु, हामी भए पढिरहेका छौँ है, अथवा राम श्याम कसैको नाम भयो, अथवा भाइ पढिरहेको छ, अथवा पढ्दैछ, अथवा पढ्दैछु, दै अथवा इरहेको, यसरी भनेर चाहिँ बनाउन सक्नुहुन्छ। बुझिएको छ नि है? क्लियर भयो?
त्यसको उच्चारण पनि गरिदिनु त सर। यसको इल्गो इल्गो सुम्निदा कि इक्को सिम्निदा भन्ने हुन्छ भन्दा?
इको इसुम्निदा, इको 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 इसुम्निदा, इल्गो इसुम्निदा भन्ने हुँदैन। इल्गो कसैले इल्गो पनि भन्छन्, कसैले के भन्छन् है। इको इसुम्निदा
इको इसुम्निदा।
यो क्रस हुन्छ होइन?
उच्चारण पनि लेखिदिइहालेँ हो।
को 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 उच्चारण हुन्छ सर?
इ अनि क अनि को भन्ने हुन्छ। डाइरेक्ट इको नै पढौँ न है। इको इस सुम्ने है, इस सुमनिदा है, इको इसुम्दा भनेको यसको उच्चारण है। उच्चारण गर्दा अब कस्तो हुन्छ भने जस्तै यो र र ग मध्ये रलाई साइलेन्ट गर्नुपर्छ, ग को उच्चारण गर्नुपर्छ, तर ग लगतै यदि के अरे ग आयो भने ग ग मिलेर त क भन्छ नि, त्यही भएर इको भन्ने हुन्छ। तलको आदि क, यसलाई चाहिँ यसरी भन्ने हुन्छ, इ अनि क अनि को भन्ने हुन्छ। तर इको किन पढ्ने, डाइरेक्ट मैले को नै लेखिदिएको हो। ग ग मिलेर क भनेको छ, त्यही भएर इ अनि को अनि इस सुम्निदा भएको छ है, इको इस सुम्निदा। ओके छ? ल नभए सानो पनि बनाइदिइहालेँ। ल इको इसुम्निदा भनेको है। अब इल्गो पनि भन्छन् धेरैजनाले, इल्गो इसुम्निदा पनि भन्छन्, तर त्यो भनेको रङ भनेको है, त्यसरी चाहिँ उच्चारण नजानेर हो। ल यो इको इसुम्निदा। जस्तै अब यसैलाई कसै कसैले के भन्छ भने कसै कसैले विद्यार्थी के कुनै कुनै टिचरले मैले देखेको छु है भिडियोहरूमा, के भन्छ भने जस्तै यो यसलाई चाहिँ के भन्छ भने इस्नन भन्छन् के धेरैजनाले, इस्नन। यो इस्नन होइन नि, इन्नन हो। अब इन्नुन पनि भन्छन् यसलाई।
इन्नुन।
जस्तै अब यो भनेको इननन भन्यो, इन्नन हो के, इन्नन, इननन है, इन्नन भन्ने छ। अथवा अब यसैलाई अब इन्नन भनेको हुने भनेर यसको अर्थ हो। अब यसको उच्चारण कसैले इननुन पनि भन्छन्, तर यो पनि गलत होइन, तर इन्नुन भन्ने नराम्रै हो, त्यो एक गलतै हो, तर 100 चाहिँ गलत भन्दिनँ। यो इन्नुन पनि भन्न मिल्छ, तर यो चाहिँ भन्ने होइन है। योलाई चाहिँ बरु 50% दिउँ, तर यो भनेको 100% हो है, 100%। यो पनि इन्नुन भनेको पनि गलत चाहिँ होइन, उच्चारण अनुसार ठिकै हो। जस्तै यो जुन नुन भन्ने छ नि, यो नुन भनेको यसलाई नन पनि भन्न मिल्छ, नुन पनि भन्न मिल्छ। जस्तै छ नुन भन्ने हुन्छ, त्यसै गरी राम सिनन भन्ने हुन्छ है। किनभने कुनै पनि नाउनसँग यानि कि नामसँग आयो भने त्यो नन भन्ने नै उच्चारण हुन्छ है, त्यसरी चाहिँ हो। अब यसैले चाहिँ इसनुन पनि भन्छन् नि, इसनुन पनि भन्छन् हो।
यो
इसनुन होइन, इसनन पनि होइन, यसको इन्नन भन्ने छ।
यो ठोकेर आउँछ।
किनभने स लगतै चाहिँ न आयो भने यो माथि तलको जुन स जुन छ त्यो स को उच्चारण पनि न नै हुन्छ। जस्तै द आए पनि त्यस्तै हो, जस्तै द आउँछ, द लगतै पनि न आयो भने दको उच्चारण चाहिँ न नै गर्ने हो। जस्तै थुन्नन भन्ने हुन्छ नि, थुत्ताबाट, जस्तै हेर्नु त, अब यसलाई थुत्नन पढ्ने होइन नि, थुन्नन पढ्ने हो। के पढ्ने हो? थुन्नुन अथवा थुन्नन भन्ने पढ्ने हो। यसको चाहिँ थु अनि न अनि नन भन्ने अथवा थुन्नुन भन्ने पढ्ने, थुन अनि नुन भनेको हो। किन कि यो नुन पनि भन्न मिल्यो, थुन्नन पनि, नन पनि भन्न मिल्यो, नुन पनि भन्न मिल्यो है। हो। अब यसलाई थुत्नन अथवा थुत्नुन भन्यो भने त उच्चारण गल्ती भयो नि त, यो थुन्नन भनेको है। हो, यानि कि द लगतै पनि न आयो भने यो दको उच्चारण चाहिँ न नै हुन्छ, तल र माथिको न नै गर्नुपर्छ। यो चाहिँ उच्चारण विधि पनि छ। यो उच्चारण विधि भोलि पढाउँछु है, भोलिको 6 बजेको क्लासमा पढाउँछु। नभए भोलि चाहिँ यो कन्फ्युजन लागेको छ भने यो भोलि चाहिँ हाम्रो 8 बजे पछाडि युट्युब भनेकै त्यही च्यानलमा डे 8 भनेर आउँछ, बेसिक क्लासको डे 8 है। डे 8मा चाहिँ उच्चारण विधि डे 8मा चाहिँ आउँछ। भोलि आज 7 भन्ने पोस्ट हुन्छ, भोलि 8 भन्ने पोस्ट हुन्छ है। हो, त्यो 8मा गएर भोलिको पोस्टमा गएर यो उच्चारण विधि पनि पढ्न सक्नुहुन्छ।
सर
यो भोलि पढाउँछु है, ठोकिने विधि हो। हजुर,
प्लेलिस्टमा त्यो बेसिकको र त्यो एडभान्स ग्रामर बेसिकको
मैले राखिदिन्छु, एकदम सुरुदेखि नै छ, के अरे उच्चारण विधि डे 1 देखि नै भिडियो हालिदिएको छु। यो त कसै कसैलाई उच्चारण विधिहरूमा चाहिँ कतै कन्फ्युजन छ भने मजाले त्यहाँ गएर अनि रिपिट गर्न सक्नुहुन्छ है। ल,
लिङ्क चाहिँ पठाइदिनु है।
सब्सक्राइबर गरेर राख्नु, सब्सक्राइब गरेर राख्नुभयो भने भोलि हाल्ने बित्तिकै अटोमेटिक चाहिँ नोटिफिकेसन आउँछ, त्यसमा केही गर्नु पर्दैन, सर्च केही गर्नु पर्दैन।
पनि ग्रुपमा पठाइराखिदिनु न।
ल, सब बनाएर राखिदिन्छु। ल, यो तपाईँको स्क्रिनसट गर्नुहुन्छ भने गर्नु, यो भनेको चाहिँ युट्युब च्यानल नाम भयो। ल, अब चाहिँ फेरि अब यसको इक्जाम्पलहरू चाहिँ हेरौँ है। ल, अब सेन्टेन्स, मेकिङ सेन्टेन्स भनौँ है, मेकिङ सेन्टेन्स गरौँ। मेकिङ
सर यो छिन्याङ ह्यान्जेसी भन्दा अगाडि के पढाउनु भयो सर? अलिकति म क्लास त्यो बत्ती गएर यहाँ डाटा पनि चलेन सर।
केही आज पढाएको छैन, त्यति हो। अब एउटा इक्ताको बारेमा मात्रै बुझाएको, कसरी अयो लाग्छ भनेर आज त्योभन्दा पहिला केही नै पढाएन,
त्यो इक्ता पढिसकेपछि हो सर, इक्ता त मैले पढिसकेँ क्लास लिइसकेपछि, त्योभन्दा पछाडि अलिकति।
केही पढाएको छैन। यहाँ चाहिँ यसैको बारेमा र युट्युब च्यानलको बारेमा चाहिँ भनेको हो, अरू केही भनेको छैन। सबै रेकर्डिङ आउँछ, रेकर्डिङमै हेर्नु होला, बुझ्नुभयो कुरो?
ओके सर,
रेकर्डिङ सुन्नु होला। ल, अब चाहिँ अब मेकिङ सेन्टेन्स भनेको एक दुईवटा चाहिँ सेन्टेन्स बनाऊँ, त्यसपछि फेरि अयो आयोवाला पनि लेख्नुपर्छ फर्मुला है, एसामाल र फानमालको एक दुईवटा सेन्टेन्स बनाऊँ, त्यसपछि लेखौँ। अनि फेरि अब यो भनेको एक्सन भर्बको फेरि फर्मुला हो है, यहाँ एबी नभए लेखिदिन्छु है फेरि, नत्र फेरि झुकिनु होला। फेरि नोफिमाल र एबीको हो फेरि है। यो के को भने यो चाहिँ नोफिमालमा हो है, यो एबीको हो भन्ने याद गर्नु होला। एबी भनेको चाहिँ एक्सन भर्बको हो, तर के भनेको नोफिमालमा हो। अर्को कलर लेखिदिएको छु, यो कलर बुझिएको छ कि छैन? अलिअलि बुझ्यो भने हुन्छ, यो चाहिँ अलिअलि बुझ्यो भने हुन्छ। बुझिएको छ नि?
बुझेको छ सर एकदम।
हो। यो जुन भिएसटी गोइ सुम्दा भनिन्छ, यो भनेको एक्सन भर्बमा लाग्ने नोफिमाल हो है, नोफिमालको भाषामा। ओके, अब यसैमा एसामाल पढाउँछु एक्सन भर्बको, फेरि एक्सन भर्बकै फेरि फानमाल पढाउँछु, त्यस पछाडि चाहिँ क्वालिटी भर्बमा लाग्ने तिनैवटा एकै ठाउँमा लेखेर अनि त्यसको चाहिँ प्र्याक्टिसहरू गराइदिन्छु, सकिन्छ यो प्रेजेन्ट टेन्स। त्यसपछि चाहिँ पास्ट टेन्स भन्ने आउँछ, पर्सि हो पास्ट टेन्स पढ्ने, भोलिसम्म नै यही टपिक हुन्छ। ल, अब यो भयो। अब यसको सेन्टेन्सहरू बनाएर हेरौँ है। जस्तै अब भनौँ न एक दुईवटा सेन्टेन्स बनाऊँ है, अनि त्यसपछि क्लियरै भइहाल्छ। जस्तै छनुन म चाहिँ है, छनुन म चाहिँ फाप भनेको भात है, फाबुल मक्ता भनेको चाहिँ भात खानु हो किन, फाबुल यो मक्ता भनेको चाहिँ भात खानु भन्ने मिनिङ छ। त्यही मक्ताबाट दालाई काटिसकेपछि भिएसटी भनेको चाहिँ मक भन्ने छ। अनि हाम्रो फर्मुला चाहिँ के हो, भिएसटी प्लस गोइ सुनिदा भन्ने छ। अब यसमा चाहिँ डाइरेक्ट के जोड्ने हो, गो इस अब सुनिदा भन्ने जोड्ने हो, नभए यो सूत्रलाई चाहिँ एउटै कलरले मैले गरिदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस्। अब गो इस अनि सुनिदा भनेर हो, यो भनेको तपाईँको ग्रामरहरू भयो है। अब यसको नेपाली के भनेको हो भने यसको नेपालीमा चाहिँ सरी है, यहाँ मक भनेर भएको छ, यही कलरले गर्छु, एउटै कलरले ठिक हुन्छ है। अब यसले के भनेको छ भने म चाहिँ है, म चाहिँ भात खाँदैछु भन्नु अथवा खाइरहेको छु भन्नु एउटै हो है। खाँदैछु भन्नु अथवा खाइरहेको, मक्ताबाट मक्को इसुङ्गा भएको छ नि त, खाइरहेको छु, म भए छु नै भन्नु पर्यो है। हो, अब खाइ यी रहेको अब नभई एउटै कलरले पनि लेखिदिन्छु फेरि, ताकि तपाईँहरूलाई बुझ्न पनि सजिलो होस्। यो गो इस सुम्निदाको अर्थ भनेको यी रहेको है, यी रहेको छु भनेको है, यी रहेको छु। एउटा कलरले माथि र नेपालीमा पनि कोरियनमा पनि ग्रामरलाई चाहिँ यसो हाइलाइट गर्नको लागि एउटा कलरले गरिदिएको छु। त्यसै गरी अब अरू पनि सेन्टेन्स, जस्तै म अहिले टेलिभिजन हेरिरहेको छु है, अथवा हामी अहिले टेलिभिजन हेरिरहेका छौँ भन्न मिल्यो नि त है। जस्तै उरिनन नम्बर 2 मा उरिनन छिगुम, उरिनन छिगुम हामी चाहिँ अहिले टेलिभिजन भनेको टेलिभिजन हो है। जस्तै टेलिभिजन है, टेलिभिजन भनेको चाहिँ टेलिभिजन, टेलिभिजन उल टेलिभिजनलाई चाहिँ यो फोदा भनेको चाहिँ हेर्नु हो कि होइन हो। फोदाबाट चाहिँ के गर्नु, पहिला दालाई काटिदिनुहोस्, दालाई काटिदिनु पर्यो। दालाई काटिसकेपछि यो फो भनेको आयो भिएसटीमा है। अब भिएसटी प्लस अब यसमा बन्दा सुन्दा अब मा चाहिँ यताउति झन्डटिलो थियो, आयो आयो केमा केमा झन्डटिलो थियो, तर यसमा त झन्डटिलो छैन नि त। भोल लिनिङ कन्सोनेन्ट जे भए पनि एउटै फर्मुला हो, आँखा चिम्मा गरेर चाहिँ लगाइदिने हो। अब यसमा चाहिँ के लाग्छ, गो इस अनि सुम्निदा भन्ने लाग्छ। अब यसको चाहिँ तपाईँको नेपालीमा लेख्दा के हुन्छ भने हामी चाहिँ है, हामी चाहिँ अहिले टेलिभिजन भनेको टिभी भनेको है, टिभी हेरिरहेका है, हेरी अब हेरिरहेको, अब हेर्नुबाट हे अनि इरहेको, अब यो कलरले है हेरिरहेका छौँ भनेर भनेको छ, हेरिरहेका छौँ। हामी चाहिँ अहिले टिभी हेरिरहेका छौँ अथवा टिभी हेर्दैछौँ पनि भन्न मिल्छ है। हामी चाहिँ अहिले टिभी हेर्दैछौँ पनि बनाउन मिल्यो है। हो यो तरिकाले चाहिँ
सर टेलिभिजन टेलिभिजन
टेलिभिजन भनेको टिभी हो,
टेलिभिजन होइन,
टेलिभिजन ए टेलिभिजन नै हो, हो के टेलिभिजन भनेको त टेलिभिजन नै हो, यो रे नै हुन्छ है।
टेलिभिजन भन्छ त्यो।
टेलिभिजन इङ्ग्लिस वर्डबाट आएको हो। ल टेलिभिजनुल अनि फोगो इसुम्निदा भनेर भएको छ है। टेलिभिजनुल फोगो इसुम्निदा यानि कि हामी चाहिँ अहिले टिभी हेरिरहेका छौँ अथवा हेर्दैछौँ भनेर यसरी बनाउन सक्नुहुन्छ। अरू अरू पनि सेन्टेन्स यसै गरी बनाउन सक्नुहुन्छ है। जस्तै हाक्साङदुरी विद्यार्थीहरूले छिगुम अहिले खुङ्गु हाक्गो इसुम्निदा अहिले अध्ययन गरिरहेका छन् भनेर भएन एउटा सेन्टेन्स हो। यसै गरी सेन्टेन्सहरू धेरैभन्दा धेरै बनाउनुहोस्। हिजो होमवर्क दिएको थिएँ, मलाई खुसी लाग्यो सबैजनाले बनाउनु भएको छ होमवर्क, तर कोही कोहीले छुटाउनु भएको छ है। तर कोही कोहीले नछुटाउने गरी चाहिँ अब अर्को चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ नछुटोस् है। अब केही कारणवशले होला, अब धेरैजनाको नआएको भए म त नामै मैले बोलाएर नि मैले भन्थेँ किन आएन भनेर। अब कोही कसै कसैको मात्रै छुटेको छ, नाम चाहिँ नभनौँ, मलाई थाहा छ कसो कसको छुटेको छ, तर लगभग लगभग सबै 19%ले चाहिँ बनाउनु भएको छ। त्यसले चाहिँ मलाई चाहिँ खुसी पनि लाग्यो। यसै गरी प्र्याक्टिस गर्नु होला, त्यो तपाईँकै लागि भनेको र त्यसको रिजल्ट पनि अब यहाँ पढाउनु भन्दा नि मैले सुरुमै भनिसकेको, त्यसको चाहिँ लास्टमा आउँछ है। मैले ग्रुपमा पठाइदिन्छु, अब नबुझेको चाहिँ टिपेर चाहिँ राख्नु होला, ग्रुपमा मैले सबै टाइपिङ गरेर पठाइदिन्छु, आफ्नो चेकिङ गर्नु होला है। मैले हेरिसकेको छु हेर्न चाहिँ, अब सबैको एक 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 गरी चाहिँ त्यो रिप्लाई दिँदा अथवा यो गर्दा चाहिँ फेरि अब यसमा चाहिँ के हुन्छ भने बद्रगोल हुन्छ, त्यही भएर है। ल अब यो चाहिँ भयो। ल ए कति समय चाहिँ कति भयो फेरि यो कमान्डो क्लासको पनि समय होला, ए 57 भइसक्यो है।
समय पनि भइसक्यो सर।
समय चाहिँ अब समाप्त पनि भयो।
अलि सुरुमा के भयो भने अलि 5 मिनट ढिलै आए र अलिकति गफ पनि भयो र अर्को चाहिँ यो इक्ताको बारेमा चाहिँ बुझाउन लागे, त्यसले गर्दा चाहिँ अलि चाहिँ हाम्रो समय कम भयो, त्यही भएर हामी अलि कमै पढ्यौँ है आज। अब भोलि नभए अब यसैको चाहिँ यो एस नोफिमाल पढ्नुभयो नि त, अब यही एभीको चाहिँ एसामाल, त्यही एभीमै फेरि फानमाल भनेर पढ्नु पर्यो एक्सन भर्बकै फर्मुला। त्यसपछि चाहिँ तपाईँको क्वालिटी भर्बको फर्मुला बुझाउँछु। क्वालिटी भर्बमा चाहिँ यही वाक्य बनाउनको लागि क्वालिटी भर्ब आयो भने त्यसको लागि छुट्टै अलग फर्मुला युज गर्नुपर्छ। हो कसरी गर्ने हो, त्यसको कुन तरिकाले बुझ्ने लगायतको कुराहरू सबै बनाएर र तपाईँको इक्जाम्पलहरू बुझाएर नै अगाडि क्लास बढाउँछु। आजलाई चाहिँ यति नै गरौँ। केही कन्फ्युजन लागेको छ भने 2 मिनटभित्र सोध्नुहोस्। केही कन्फ्युजन लागेको छ कतै?
कन्फ्युजन त छैन अहिलेसम्म त।
ल, सेम जस्ताको त्यस्तै मैले उसमा पनि राखिरहेको हुन्छु। त्यहाँबाट अब जहिले तपाईँको कन्फ्युजन लागेको कुराहरू फुल कोर्स राख्यो भने मजाले चाहिँ रिकभर गर्न सकिन्छ र त्यसको सन्दर्भमा चाहिँ त्यसैको लागि चाहिँ गरेको हो। अहिले चाहिँ गएर अनि सर्च गरेर सब्सक्राइब पनि गर्नु र सबै गर्नु। भोलि चाहिँ अब यसको चाहिँ हालिदिन्छु आज रातिमा। अहिले फेरि अब काममै बिजी हुन्छु एकछिन, अनि पछि हालिदिन्छु। ल त्यति भन्दै यसको मेसेज चाहिँ के अरे यसको लिङ्क भनेको अहिले चाहिँ भिडियो रेकर्डिङ भनेको ग्रुपमा पनि आउँछ, साथमा त्यसमा पनि अपलोड हुन्छ है। त्यसमा चाहिँ मैले त्यहाँको लिङ्क पठाउनुभन्दा मैले चाहिँ डाइरेक्ट पठाइदिन्छु। यो लिङ्क भनेको 7-8 दिनको लागि ओपन हुन्छ, पछि चाहिँ डिलिट हुन्छ अरे र पछि चाहिँ हेर्नको लागि त्यही युट्युबमै हेर्नु होला। ल त्यति भन्दै
सर त्यो बिहानको क्लास बुकको अनि त्यो बेलुकाको 5 बजेको बुकको रेकर्डिङ हुँदैन के हो?
के हुँदैन?
बुकको त्यो 6 बजीको हुन्छ नि, त्यो बेसिक लेसन 1 देखि पढाउँदैछ नि उनीहरू, तिनीहरू चाहिँ record book पठाउँदैन।
only 2 minute सर। ए हुन्छ हुन्छ, ल त्यही गरौँला। अब आज अब कमान्डोको क्लासको हुने बेला भयो, उसो भए आजलाई चाहिँ छुटाउँ है, बाँकी चाहिँ अब भोलि चाहिँ गरौँला है।
सर एउटा सुन्नु न, मिनिङहरू पनि एडभान्सको अलिअलि हाल्दै राख्नु होला है मिनिङहरू।
ए हुन्छ हुन्छ ल ल आजलाई चाहिँ छुटौँ है। ल good night, bye bye.
Okay, good night.